13औं सागमा नेपाललाई एकै दिन 15 स्वर्ण सहित 24 पदक। करातेमा मात्र नेपाललाई 7 स्वर्ण। पुरुष फुटबलका स्पर्धाहरू पनि सुरु। आफ्नो स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार आएको प्रधानमन्त्री ओलीको भनाई। ओलीले भन्नुभयो, एपेन्डिसाइटिसका कारण बाहिरी संक्रमण देखिएपछि उपचार समय लम्बिएको हो। प्रतिनिधि सभाको एक सहित विभिन्न 52 पदका लागि भएको उपनिर्वाचनको अन्तिम नतिजा सार्वजनिक। नेकपा 30 र काङ्ग्रेस 13 स्थानमा विजयी। पेट्रोलियम पदार्थको मूल्य वृद्धि मध्यरातिबाट लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँ बढ्यो। र अमेरिकी सेनालाई हङकङको भ्रमण गर्न चीनद्वारा प्रतिबन्ध। हङकङका प्रदर्शनकारीलाई उक्साएको भन्दै केही गैर सरकारी संस्थालाई समेत प्रवेशमा रोक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करणमा नेपालले एकै दिन 15वटा स्वर्ण जितेको छ। कराते, तेक्वान्दो र ट्रायथलनमा गरी नेपालले 15वटा स्वर्ण पदक जितेको हो। नेपालले एकै दिन 15 स्वर्ण, 3 रजत र 6 काँस्य गरी कुल 24 पदक जितेको छ। करातेतर्फ 7, तेक्वान्दोतर्फ 7 र एउटा ट्रायथलनमा गरी कुल 15 स्वर्ण जितेको हो। कराते पुरुष काटामा मण्डेकाजी श्रेष्ठले नेपालका लागि पहिलो स्वर्ण पदक दिलाएका हुन्। ललितपुरको साध्यो बाटोमा भएको स्पर्धामा पाकिस्तानका खेलाडीलाई पराजित गर्दै श्रेष्ठले स्वर्ण पदक हात पारेका हुन्। उनी एकै संस्करणमा 2 स्वर्ण जित्ने पहिलो नेपाली खेलाडी भएका छन्। उनले व्यक्तिगत काटा र टिम काटामा गरी नेपाललाई 2 स्वर्ण दिलाए। करातेमा नेपालकी कुसुम खड्काले स्वर्ण पदक जितेकी छिन्। कुमुते 45 केजी मुनिको प्रतिस्पर्धामा कुसुमले बङ्गलादेशका खेलाडीलाई 3-2 अङ्कले पराजित गरिन्। करातेमा अनु अधिकारीले स्वर्ण जितिन्। पुरुष करातेमा कुमुतेमा लक्ष्मण तामाङले स्वर्ण जिते। लक्ष्मणले 55 केजी तौल समूहमा बङ्गलादेशका मोहम्मद मुस्तफालाई पराजित गरे। करातेको 84 केजी प्लस कुमुतेमा नेपालका लागि विप्लव लाल श्रेष्ठले स्वर्ण जितेका छन्। उनले पाकिस्तानका मोहम्मद बाजलाई 6-5ले हराउँदै नेपालका लागि करातेमा पाँचौं स्वर्ण दिलाएका हुन्। तेक्वान्दोको पुम्सेतर्फ महिला एकलको 17देखि 23 वर्ष उमेर समूहमा नेपालकी सिना मादेन लिम्बूले स्वर्ण जितेकी छिन्। भारतले रजत जित्यो। पुम्सेतर्फ महिला एकलको 29 वर्षमाथि उमेर समूहमा नेपालकी आयसा शाक्यले स्वर्ण जितेकी छिन्। भारतले रजत र श्रीलङ्काले काँस्यमा चित्त बुझाएका छन्। करातेमा मण्डेकाजी श्रेष्ठसँगै जारी सागमा दुईवटा स्वर्ण पदक जित्ने आयसा दोस्रो खेलाडी भएकी छिन्। तेक्वान्दोको पुम्सेतर्फ 29 वर्षमाथिको उमेर समूहमा नेपालकी आयसा शाक्य र सञ्जीव कुमार ओझाको जोडीले स्वर्ण जितेको छ। तेक्वान्दोको पुम्से स्पर्धामा नेपालका कमल श्रेष्ठले स्वर्ण जितेको छ। उनले भारतीय खेलाडीलाई हराउँदै स्वर्ण जितेका हुन्। 17देखि 23 वर्ष उमेर समूहका कृष्णबहादुर तामाङले रजत जिते। तेक्वान्दोको पुम्सेतर्फ महिला एकलको 23देखि 29 वर्ष उमेर समूहमा नेपालकी पार्वती गुरुङले स्वर्ण जितेकी छिन्। यसमा श्रीलङ्काले रजत जितेको छ। त्यसअघि महिला काँटामा चञ्चला दनुवारले नेपालका लागि पहिलो पदक भित्र्याएकी थिइन्। फाइनलमा पाकिस्तानकी खेलाडीसँग पराजित भएपछि चञ्चलाले रजत जितिन्। काँटाको टिम इभेन्टमा नेपाली महिला टोलीले स्वर्ण जितेको छ। निर्मला तामाङ, सङ्गीता मगर र सरू के कार्कीको टोलीले स्वर्ण जितेको हो। पोखरामा भएको ट्रायथलनको एलिट स्प्रिन्टमा सोनी गुरुङले स्वर्ण जितेकी छिन्। पुरुषतर्फ नेपालका बसन्त थारूले काँस्य जिते। पहिलो दिन भारतले 3 स्वर्णसहित 14 पदक र श्रीलङ्काले 3 स्वर्णसहित 19 पदक जितेको छ। स्वर्णको छिनोफानो भएको पहिलो दिन पाकिस्तानले 2 र बङ्गलादेशले 1 स्वर्ण हात पार्दा भुटानले 1 काँस्य जितेको छ। मालदिप्स भने आजसम्म पदकविहीन छ।
नेपाली खेलकुदमा गर्विलो इतिहास बोकेको कराते पछिल्ला केही वर्ष पदकविहीन हुन पुगेको थियो। तर घरेलु मैदानमा सुरु 13औं दक्षिण एसियाली खेलकुद सागमा करातेले नेपालको पुरानै छविलाई फर्काउने आशा जगाएको छ।
घरेलु मैदानमा सन् 1999मा भएको आठौं सागलाई बिर्सने हो भने नेपालले दक्षिण एसियाली खेलकुदमा दमदार उपस्थिति देखाउन सकेको छैन। नेपालले दोस्रो पटक आयोजना गरेको त्यो सागमा कराते तर्फकै पदकले नेपालले दोस्रो स्थान हासिल गरेको थियो। 32 स्वर्ण, 10 रजत र 24 काँस्य जितेको नेपालले त्यसपछिका 4 संस्करणमा खराब अवस्थाको सामना गर्यो। तर घरेलु मैदानमा जारी 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले इतिहास कोर्ने संकेत गरेको छ। दशरथ रङ्गशालामा भव्य उद्घाटन भएको दोस्रो दिन नेपालले कराते र तेक्वान्दोका इभेन्टमा आशा गरे अनुसारकै उत्कृष्ट नतिजा निकालेपछि घरेलु मैदानमा अर्को कीर्तिमानको सम्भावना बढेको छ। करातेकी महिला प्रशिक्षक राधिका देउला।
हामीले चाहिँ मिट गर्छु भनेर नै हामीलाई ट्रेनिङ गराइरहेको छ, सिकाइरहेको छ होइन, खेलाडीलाई त्यही सोचिरहेको छ, 100% होप गरेको छ।
पहिलो दिन करातेतर्फ भएका 9 स्वर्ण मध्ये नेपालले 7 स्वर्ण जितेको छ, जसले समग्र तालिकामा नेपालको स्थान सुधार्न निकै ठूलो योगदान दिनेछ। पहिलो दिनको नतिजाले टोलीको मनोबल राख्न पनि उत्तिकै सहयोग पुर्याउने सरकारवालाको विश्वास छ। उनीहरू मात्र होइन, राष्ट्रलाई स्वर्ण पदक दिलाएका खेलाडीको उत्साह पनि निकै बढेको छ। टिम इभेन्टमा कातातर्फ नेपाललाई स्वर्ण दिलाएका महसुस मोक्तानको भनाइले पनि नेपाली खेलाडीमा उत्साह भरिएको पुष्टि हुन्छ।
एकदम खुसी छु। देशको लागि हामीले अब पदक दिलाउन पाउनु भनेको गर्वको कुरा पनि हुन्छ हैन। अब म एउटा प्रहरी सेवामा कार्यरत भएको हुनाले पनि म एउटा फौजीको हिसाबले पनि मैले देशको लागि अझ हौसला, देशको इज्जत, मान, प्रतिष्ठा बढाउने काम गर्न पाएकोमा म एकदम खुसी छु।
लामो समयदेखिको इच्छालाई घरेलु मैदानमा सार्थक पार्न सकेकोमा उनले निकै गर्वको अनुभव पनि सुनाए।
अब हाम्रो चाहिँ 100मा 100 नै देशलाई पदक दिलाउने हुन्छ हैन, तर अब के कारणवश अब कतै मिस्टेक अब खेलाडीको पनि हुनसक्छ, अब कहीँबाट मिस्टेक भएर अब अलिकति एक दुईटा अब आश गरेको मेडलहरू पनि हामीले अरू देशमा गएको हुनसक्छ, त्यही मात्रै हो। नत्र हामीले त 100% खेलाडी, सबै खेलाडीले प्रायः 100% देशलाई चाहिँ पदक दिलाउनलाई चाहिँ लागिरहेको छ। अझै पनि सक्छौँ हामी देशको लागि अझ साफ गेम हुँदैन, हामी एसियन गेम अब ओलम्पिकसम्म पनि अझ हामीले मेहनत गरेर अब राम्रो खेलाडीहरू उत्पादन गर्दै लग्यो भने हामीले अझ देशको नाम माथि लान सक्छौँ।
हुन त घरेलु मैदानमा खेल्न खेलाडीहरूलाई निकै सहज पनि हुन्छ। यसलाई पनि सफलताको अर्को पाटो मान्छन् स्वर्णधारी कराते खेलाडी निर्मला तामाङ।
लाइफमा यस्तो धेरै कन्फिडेन्स चाहिँ कहिले पनि आएको थिएन क्या। मेरो कन्फिडेन्स लेभल चाहिँ एकदम हाई थियो है। त्यस्तो नर्भसनेस भन्ने नै थिएन क्या, किनकि आफ्नो एउटा होम ग्राउन्ड भएर नि होला, मम्मीहरू नि हुनुहुन्थ्यो होइन, अगाडि हाम्रो जजेसहरू पनि सबै नेपालीहरू हुनुहुन्थ्यो नि त, त्यसले गरेर एकदम कन्फिडेन्स लेभल चाहिँ हाई भएको थियो कि।
करातेमा 6 देखि 8 स्वर्णको अपेक्षा गरेको नेपालले पहिलो दिन झण्डै आफ्नो लक्ष्य भेटेको छ। अन्य इभेन्टमा पनि यस्तै सफलताका लक्षणहरू सुरुवाती दिनबाटै देखिन थालेका छन्। व्यवस्थापकीय पक्षलाई थाती राखेर घरेलु मैदानमा जुन आत्मबलका साथ खेलाडीहरूको प्रदर्शन देखिएको छ, यसले निरन्तरता पाउन सके नेपालले राखेको 50 स्वर्णको लक्ष्य सहजतातर्फ अघि बढ्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
स्वास्थ्य अवस्थालाई लिएर विभिन्न चर्चा परिचर्चा चुलिएपछि काठमाडौँमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको जानकारी गराउनु भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत प्रधानमन्त्री ओलीले अस्पतालको बेडबाटै आज भिडियो सन्देश जारी गर्दै स्वास्थ्य अवस्था सुधार हुँदै गएको जानकारी दिनुभयो।
मेरो स्वास्थ्य राम्ररी अगाडि बढिराखेको छ, सुधार भइराखेको छ र एउटा मेजर अपरेसन पछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने अवस्थामा छु।
अकस्मात आइलागेको एपेन्डिसाइटिसका कारण बाहिर पनि संक्रमण देखिएपछि जटिल शल्यक्रिया गरिएकाले स्वस्थ हुन हप्ता 10 दिन लागेको प्रधानमन्त्री ओलीको भनाइ थियो। गत मंगलबार एपेन्डिसाइटिसको शल्यक्रिया गराएका प्रधानमन्त्री ओली सोही अस्पतालको सघन कक्षमा उपचाररत हुनुहुन्छ। सामाजिक सञ्जालबाट जारी सन्देशमा प्रधानमन्त्री ओलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग सुरु भएकोमा खुसी व्यक्त गर्दै क्षेत्रीय मित्रता अगाडि बढाउन सहभागी खेलाडीलाई आग्रह समेत गर्नुभयो।
हिजो मैले 13औं सागको उद्घाटन समारोह पनि पुरै हेरेँ। हुन सक्छ कि सक्दैन भन्ने दुविधा समाप्त भएकोमा खुसी लागेको छ। राष्ट्रपतिज्यूलाई उद्घाटन गरिदिनु भएकोमा, अरू सबैलाई सहभागी हुनुभएकोमा धन्यवाद भन्न चाहन्छु। अब मैत्रीपूर्ण खेलबाट देशको इज्जत अगाडि बढाउन र क्षेत्रीय मित्रता अगाडि बढाउन म नेपाली खेलाडीहरू र सार्क क्षेत्रका खेलाडीहरू सबैलाई आग्रह गर्दछु।
चिकित्सकहरूले प्रधानमन्त्री ओलीलाई यसै साता डिस्चार्ज गर्ने तयारी गरेका छन्। ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार आएसँगै केही दिनभित्रै डिस्चार्जको तयारी भएको हो। शल्यक्रियासँगै ओलीको डायलिसिस पनि भइराखेकाले अस्पताल बसाई लम्बिएको हो।
प्रतिनिधि प्रदेशसभा र स्थानीय तहका रिक्त 52वटै स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। गत शनिबार भएको मतदानको अन्तिम नतिजा निर्वाचन आयोगले आज सार्वजनिक गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रतिनिधि सभा अन्तर्गत कास्की क्षेत्र नम्बर 2, प्रदेशसभाको दाङ 3 ख सहित 30 स्थानमा जित हासिल गरेको छ। नेपाली कंग्रेसले प्रदेशसभाको भक्तपुर 1 क सहित 13 स्थानमा जित हासिल गरेको छ। समाजवादी पार्टी 4 र राजपा 3 स्थानीय तहमा विजयी भएका छन्। राष्ट्रिय जनमोर्चाले बागलुङ 2 खमा जित हासिल गर्दा प्युठानको ऐरावती गाउँपालिकाको 2 नम्बर वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। धरान उपमहानगरको प्रमुखमा कंग्रेसका तिलक राई विजयी हुँदा पाँचथरको फाल्गुनन्द गाउँपालिका, शंखुवासभाको मक्कालु गाउँपालिका र महोत्तरीको पिपरा गाउँपालिकाको अध्यक्षमा नेकपाका उम्मेद्वार विजयी भए। हुम्लाको खारपुनाथ गाउँपालिकाको उपाध्यक्षमा पनि नेकपाकै उम्मेद्वार रूपा शाहीले बाजी मारेकी छन्। यसैबीच धरान उपमहानगरपालिकाको वडा नम्बर 7 को अध्यक्षमा नेकपा एकमतले विजयी भएपछि नेपाली कंग्रेसले पुनः गणनाको माग गरेको छ। वडा नम्बर 7 को अध्यक्षमा नेकपाका जीवन सुवेदी निर्वाचित भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले घोषणा गरे पनि कंग्रेसले नतिजाप्रति आपत्ति जनाएपछि विवाद भएको थियो। यद्यपि निर्वाचन आयोगले सोही मत परिणामलाई नै सदर गरेको छ। नेकपाका सुवेदीले 622 र नेपाली कंग्रेसका सुवर्ण मोहन पालिखेले 621 मत प्राप्त गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। महिला अनुयायीलाई बलात्कार गरेको आरोपमा सिद्ध बाबा नामले समेत चिनिने कृष्ण बहादुर गिरीलाई सुनसरी प्रहरीले अस्पतालको बेडबाटै पक्राउ गरेको छ। आश्रममा नै बोलाएर आफूलाई बलात्कार गरेको पीडित युवतीले उजुरी दिएपछि गिरी बिरामी भएको बहानामा मङ्सिर 13 गते विराटनगर स्थित विराट नर्सिङ होममा भर्ना भएका थिए। उनलाई बिहान 5 बजे नियन्त्रणमा लिएको सुनसरी प्रहरीले जनाएको छ। सुनसरीको बराह क्षेत्र स्थित चतराको रमानन्दचार्य सेवा पीठको संरक्षक समेत रहेका गिरीमाथि महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेको छ। अस्पतालमा समेत सञ्चारकर्मीसँग कुराकानी गर्दै गरेका गिरीलाई चिकित्सकले आइसियु भर्ना गरेपछि भने प्रहरीले निगरानी बढाएको थियो। उजुरीबाट बच्न चिकित्सकले उनलाई प्रसुति वार्डको 5 नम्बर बेडमा भर्ना गरिदिएका थिए। जिल्ला अदालतले उनी विरुद्ध थप अनुसन्धान गर्न 4 दिनको म्याद दिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विनोद शर्माले बताउनुभयो। जगतगुरु अनन्तश्री जस्ता उपाधि पाएका 45 वर्षीय गिरीले आफू आयुर्वेदको आचार्य भएको बताउँदै आएका थिए। यसअघि नै कृष्णदास र पीडित महिलाबीच भएको टेलिफोन वार्ता सार्वजनिक भइसकेको छ। वार्तामा कृष्णदासले आफ्नो गल्ती स्वीकार गर्दै आफूलाई बचाउन अनुरोध गरेका थिए।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको चीन भ्रमण तत्कालका लागि स्थगित भएको छ। अध्यक्ष दाहाल नेतृत्वमा 60 सदस्यीय टोली मंसिर 24 गते चीन भ्रमण जाने कार्यक्रम तय गरिएको थियो। अध्यक्ष दाहाल र नेपालका लागि चिनिया राजदूत हो यान्चीबीच आज भएको छलफलपछि भ्रमण स्थगित भएको उहाँ निकट एक नेताले बताए। राजदूत यान्चीसँगको भेटमा दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति र पार्टी सञ्चालनको जिम्मेवारीलाई ध्यानमा राखेर तत्काल चीन भ्रमण उपयुक्त नभएको भन्दै पछाडि सार्ने प्रस्ताव गर्नुभएको थियो। भ्रमण स्थगित नगर्न चिनिया पक्षबाट दबाब आए पनि तत्काल भ्रमण गर्न हतार हुने निर्णयमा दाहाल पुगेपछि भ्रमण स्थगित भएको हो। दाहाललाई पार्टीका अन्य नेताले पनि प्रधानमन्त्रीको स्वास्थ्य स्थिति र पार्टी सञ्चालनको आवश्यकतालाई ध्यानमा राखेर तत्काल चीन भ्रमण नगर्न सुझाएका थिए।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी समिति बैठकले रसुवामा 1 र मकवानपुरमा 2वटा गरी एकीकृत बस्ती विकासको प्रारम्भिक योजना स्वीकृत गरेको छ। रसुवाको आमा छोदिङमो 2 को सानो हाकु टोलका 46 विस्थापित घरधुरीलाई सोही गाउँपालिकाको पाङलिङमा प्राधिकरणको अनुदान रकमबाट जग्गा खरिद गरी 51 घरधुरी एकीकृत बस्ती विकास गर्ने प्रारम्भिक योजना स्वीकृत भएको हो। मकवानपुरको राक्सिराङ 5 को चुरी डाँडा टोलका 10 भूकम्प पीडित घरधुरीलाई मनहरी गाउँपालिका 6 को जोगी तालमा एकीकृत बस्ती निर्माण गरिने प्राधिकरणले जनाएको छ। कैलाश 10 को नाम्से ढुङ्गा टोलका 10 भूकम्प पीडित घरधुरीलाई सोही ओडाको बमलटारमा एकीकृत बस्ती निर्माण गरिने भएको छ। हिमाली जिल्लामा बन्ने एकीकृत बस्तीका लागि प्रतिघर 5 लाख, पहाडी जिल्लामा प्रतिघर 4 लाख र तराईका जिल्लामा बन्ने बस्तीका लागि प्रतिघर 3 लाख रुपैयाँका दरले एकमुष्ट रकम उपलब्ध गराउने प्राधिकरणले जनाएको छ। यसैबीच प्राधिकरणले 42,742 गुनासो सम्बोधन गरी 4,644 पुनर्निर्माण लाभग्राही थप गरेको छ।
सड़क डिभिजन कार्यालय जनकपुरका तत्कालीन प्रमुख दिनेश अर्याल सहित 4 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। कार्यालयका तत्कालीन प्रमुख अर्याल, लेखा प्रमुख जीवनाथ पोखरेल तथा इन्जिनियर द्वय राजकुमार यादव र सञ्जीव कुमार शाहले सार्वजनिक पदको दुरुपयोग गर्दै सरकारलाई नोक्सानी पुर्याएको दावीसहित अख्तियारले मुद्दा दायर गरेको हो। ठेक्काको बोलपत्र मूल्याङ्कन समितिमा रहँदा उनीहरूले काठमाडौँको भैरव कन्स्ट्रक्सन कम्पनी प्रालीले पेश गरेको बोलपत्रमा उल्लेख दर अङ्क र अक्षरमा सच्याई 19,50,440 थपेर पुनः सम्झौता गरी भ्रष्टाचार गरेको ठहर अख्तियारको छ। उनीहरू विरुद्ध सोही रकम बराबर बिगो मागदावी गरिएको छ। साथै भैरव कन्स्ट्रक्सनका सञ्चालक सुरेशलाल श्रेष्ठ र गोपाल श्रेष्ठ तथा सो कम्पनीका अख्तियारनामा प्राप्त मोहन प्रसाद यादवले पनि कसुर गरेको सप्रमाण पुष्टि भएको दावी गर्दै अख्तियारले 19,50,440 रुपियाँ बिगो असुल उपर गरी जफत गर्न माग गरेको छ। यस्तै जिल्ला प्रशासन कार्यालय सुनसरी समेतको जग्गाको नक्साको धर्सा मेटाई व्यक्तिको नामको जग्गा बढ्ने गरी मिसाएर भ्रष्टाचार गरेको दावीसहित अख्तियारले जिल्ला नापी कार्यालयका 4 सर्वेक्षक सहित 7 जना विरुद्ध मुद्दा दायर गरेको छ। तत्कालीन सर्वेक्षक उपेन्द्र दास तथा सर्वेक्षकहरू योगेन्द्र प्रसाद यादव, कपलेश्वर राम र सुखदेव यादव तथा लामो समयदेखि नापी कार्यालयमा रहेर अनधिकृत रूपमा कित्ताकाट गर्ने, नक्सामा कित्ता नम्बर चढाउने र प्लट रजिस्टरमा विवरण राख्ने जस्ता कार्य गर्दै आएका गैर कर्मचारी रमेश प्रसाद शाह तथा जग्गाधनीहरू रमेश कुमार श्रेष्ठ र आसमा खातुन विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 6-6 लाख रुपियाँ बिगो र भ्रष्टाचार निवारण ऐन बमोजिम कारबाहीको माग गरिएको छ। यस्तै हालका जग्गाधनीहरू ऐजुल मन्सुरी, बीबी सरातुल, अहमद हुसेन र राइफुन खातुनबाट सार्वजनिक बाटोको जग्गा असुल उपर एवं जफत गरी सरकारको नाममा कायम गर्न अख्तियारले माग गरेको छ।
कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो।
धनगढी डायरीमा चित्राङ थापाको नमस्कार। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट जेठ महिनामै ल्याएको भए पनि विकास खर्च भने गत वर्षकै हाराहारीमा भइरहेको छ। विगतका वर्षहरू झैँ यसपटक पनि विकास बजेट जेठ असारतिरै खर्च हुने प्रवृत्ति दोहोरिने अवस्था देखा परेको हो। प्रदेश लेखा नियन्त्रक वासुदेव जोशीका अनुसार पहिलो चौमासीको 4 महिनामा पुँजीगततर्फ जम्मा 3% र चालुतर्फ 5% मात्र खर्च भएको देखिन्छ। सुदूरपश्चिमका पहाडी जिल्लामा बोक्सी आरोपमा कुटपिटका घटना हुन थालेको छ। गत शनिबार बैतडीको फुलचोरी नगरपालिका 9 मा एक महिलालाई बोक्सी आरोपमा आफन्तहरूले नै मरणासन्न हुने गरी कुटपिट गरेका छन्। 40 वर्षीय उत्तरा ढुङ्गाललाई उनकै देवर र देउरानीले कुटपिट गरेका हुन्। उत्तराको बैतडी जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुर सदरमुकाम महेन्द्रनगरलाई महाकाली पारीको दोधरा चाँदनीसँग जोड्न निर्माण गरिएको झुलुङ्गे पुल हालका वर्षमा आन्तरिक पर्यटकहरूको गन्तव्य बन्न पुगेको छ। पुल हेर्न आउनेहरू मात्रै होइन, पुल आसपासको नदी किनार क्षेत्र पिकनिक स्पटका रूपमा विकसित हुन थालेको छ। 1452 मिटर लम्बाइको सो झुलुङ्गे पुल नेपालको सबैभन्दा लामो पुल त हो नै, दक्षिण एसियाका अन्य मुलुकमा रहेका झुलुङ्गे पुलहरूमा पनि लामो भएको दावी गरिरहेको छ। 50को दशकमा निर्माण भएको पुल केही वर्ष यता जीर्ण बन्दै गएको छ। पैदल यात्रु र मोटरसाइकल मात्र चल्ने पुलमा बिदाको दिनमा कञ्चनपुर र छिमेकी जिल्लाबाट पुल घुम्न आउनेहरूको घुइँचो लाग्ने गरेको छ। धनगढीको मोहना पुलदेखि अतरियासम्म निर्माणाधीन 6 लेन सडकको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। पुल निर्माण आयोजना कार्यालयका अनुसार करिब 16 किलोमिटर लम्बाइको सडक खण्ड थपिएको अवधिभित्रै पुरा हुने गरी काम भइरहेको छ। सडक निर्माणको 70% सम्म काम पुरा भएको सम्बन्धित निर्माण कम्पनीहरूले जनाएका छन्। हवस् त, धनगढी डायरी आजलाई यति नै। चित्राङ्ग थापालाई बिदा दिनुहोस्। नमस्कार।
धनगढी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 2 रुपैयाँले बढेको छ। नेपाल आयल निगमले आज मध्यरातिबाट लागू हुने गरी पेट्रोल, मट्टीतेल र डिजेलको मूल्य प्रति लिटर 2 रुपैयाँले बढाएको हो। इन्डियन आयल कर्पोरेसन आइओसीबाट हिजो नयाँ खरिद मूल्यमा केही बढेर आएकाले आज मध्यरातिबाट लागू हुने गरी पेट्रोल, मट्टीतेल र डिजेलको मूल्य समायोजन गरिएको निगमका निर्देशक एवं प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। मूल्य बढेसँगै पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 109 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 97 रुपैयाँ कायम भएको छ। यसअघि पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 107 र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 95 रुपैयाँ थियो। आइओसीले हवाई इन्धन तथा एलपी ग्यासको मूल्य समेत बढाएर पठाए पनि हाललाई हवाई इन्धन तथा एलपी ग्यासको मूल्य यथावत नै राखिएको निगमले जनाएको छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 0.86 अङ्कले घटेर 1111.99 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आए पनि कारोबार रकममा अघिल्लो दिनको तुलनामा केही सुधार देखिएको छ। हिजोको तुलनामा आज कारोबार रकम 3 करोड रुपैयाँले बढेको छ। हिजो सामान्य अङ्कले सुधार देखिएको नेप्सेमा करिब 21 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका बैंक, व्यापार र जलविद्युत बाहेकका बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। व्यापार कम्पनी समूहको उपसूचक करिब 14 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 164 कम्पनीका 4113 कारोबारबाट 8,26,368 किट्टा सेयर किनबेच भए, जस अन्तर्गत 23 करोड 22 लाख 59 हजार रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अमेरिकी सेनालाई हङकङको भ्रमण गर्न रोक लगाएको छ। यस्तै अमेरिकाका केही गैर सरकारी संस्थामाथि समेत प्रतिबन्ध लगाएको छ। अमेरिकाको सैन्य भ्रमणका लागि गरिने आवेदन लिन तत्कालका लागि स्थगित गरिएको चीनले जनाएको हो। हङकङका अतिवादी हिंसामा संलग्न र आपराधिक क्रियाकलाप गर्नेलाई उक्साउने अमेरिकी संस्थामाथि पनि प्रतिबन्ध लगाइएको चीनको विदेश मन्त्रालयले उल्लेख गरेको छ। अमेरिकाले गत साता हङकङका प्रदर्शनकारीलाई सघाउ पुर्याउने किसिमको विधेयक ल्याएपछि चीनले पछिल्लो कदम चालेको हो। अमेरिकाले आफ्नो रवैया नसुधारे आगामी दिनमा थप कडा कदम चाल्ने चेतावनी चीनले दिएको छ। चिनिया विदेश मन्त्रालयले भनेको छ, गल्ती सच्याउन र चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न हामी अमेरिकालाई आग्रह गर्दछौं, अन्यथा हङकङको स्थिरता र समृद्धि तथा चीनको सार्वभौमिकताको रक्षाका लागि हामी थप कदम चाल्न बाध्य हुनेछौं। हङकङ मामिलाका कारण दुई देशबीचको व्यापार युद्ध थप चर्कने आशंका गरिएको रोइटर्सले उल्लेख गरेको छ।
जोर्डनको अमान स्थित एक फर्ममा आगलागी हुँदा 13 जना पाकिस्तानी नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा 8 जना बालबालिका छन्, 3 जना घाइते भएका छन्। मध्यरातमा आगलागी हुँदा ठूलो हताहती भएको रोइटर्सले उल्लेख गरेको छ। विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने स्थानीय सुरक्षाकर्मीको प्रारम्भिक अनुमान छ। जोर्डन भ्यालीमा विशेष गरी निजी फर्महरूमा नाजुक अवस्थामा विदेशी कामदारहरू रहँदै आएका छन्।
अब खेल प्रसङ्ग। अञ्जली चन्दको कीर्तिमानी प्रदर्शनपछि 13औं साग अन्तर्गत महिला क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा आज सुरु प्रतियोगितामा नेपालले मालदिप्सलाई 10 विकेटले हरायो। सामान्य 17 रनको लक्ष्य भेट्न नेपालले एक ओभर पनि खेल्न परेन। नेपालले लक्ष्य 5 बलमा नै भेटायो। अभिजित रहेकी नेपालकी ओपनर काजल श्रेष्ठले 5 बलमा 3 चौका सहित 13 रन बनाइन्। यो नेपालले सबैभन्दा छिटो हासिल गरेको जित हो। त्यसअघि अञ्जलीको कीर्तिमानी प्रदर्शनपछि मालदिप्स 10.1 ओभरमा 16 रनमा अल आउट भएको थियो। मालदिप्सका 9 जना खेलाडीले खाता पनि खोल्न सकेनन्। अञ्जलीले 4 ब्याट्सम्यानलाई क्याच आउट र 2 जनालाई बोल्ड आउट गरिन्। अञ्जलीले 2.1 ओभरमा 2 मेडन राख्दै बिना कुनै रन 6 विकेट लिइन्। अञ्जलीले 9औं ओभरको 5औं र 6औं तथा 11औं ओभरको पहिलो बलमा विकेट लिँदै ह्याट्रिक पूरा गरेकी थिइन्। यो विश्व T20 वुमनको हालसम्मकै सर्वोत्कृष्ट प्रदर्शन हो। यसअघि मलेसियाकी मास अलिसाले 4 ओभरमा 1 मेडनसहित 3 रन खर्चिएर 6 विकेट लिएकी थिइन्। करुणा भण्डारीले 2 विकेट हात पारिन्। नेपालले पर्सि बंगलादेश र शुक्रबार श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ।
सागमा आजबाट पुरुष फुटबलका स्पर्धाहरू सुरु भएका छन्। 2072 सालको भूकम्पपछि क्षतिग्रस्त काठमाडौँको दशरथ रङ्गशालामा 4.5 वर्षपछि फुटबलका स्पर्धाहरू सुरु भएका हुन्। प्रतियोगितामा भुटानले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा उसले बङ्गलादेशलाई 1-0 गोल अन्तरले पराजित गर्यो। उसको जितमा खेलको 65औं मिनटमा क्याप्टेन चेन्चो ग्याल्जेनले गरेको एकमात्र गोल भुटानलाई महत्त्वपूर्ण 3 अङ्क दिलाउन पर्याप्त रह्यो। साँझ भएको खेलमा श्रीलङ्का र मालदिप्सले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। 79औं मिनटमा श्रीलङ्का 10 खेलाडीमा सीमित भए पनि मालदिप्सले गोल गर्न भने सकेन। नेपालले भोलि भुटानसँग प्रतिस्पर्धा गर्दै पुरुष फुटबलको यात्रा सुरु गर्नेछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 1 बजे सुरु हुनेछ। भोलि नै साँझ 5 बजे बङ्गलादेश र मालदिप्स भिड्नेछन्।
सागको भलिबलतर्फ पुरुष र महिला दुवै स्पर्धामा श्रीलङ्काले काँस्य पदक जितेको छ। काँस्यका लागि आज भएको स्पर्धामा पुरुषतर्फ श्रीलङ्काले बङ्गलादेशलाई 3-1 र महिलातर्फ मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। स्वर्ण पदकका लागि भलिबलका दुवै फाइनल भोलि हुनेछन्। पुरुषतर्फ दिउँसो 1 बजे भारत र पाकिस्तान भिड्नेछन् भने महिलातर्फ घरेलु टोली नेपालले भारतको सामना गर्नेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।